नयाँ नेपालमा मैले पनि नयाँ डिसिजन गरेँ। कति बालेन शाहले मात्र नयाँ निर्णयहरू गर्ने, कति चाहिँ राम्रा निर्णयहरू गर्ने। आज मैले आजका दिनमा तपाईँले राम्रो भन्नुहुन्छ या नराम्रो भन्नुहुन्छ, तर मैले एउटा कुसंस्कारलाई चाहिँ हटाउने कोसिस गर्दैछु। किनभने आज आमा खुवाउने औँसीका दिन पारेर सामाजिक सञ्जालका भित्ताहरू आमासँगका फोटाहरूले भरिने गर्दछन् र ती फोटाहरूमध्येका सन्ततिहरू, कतिपय सन्ततिहरू यस्ता पनि छन् कि वर्षभरि ती आमाले के खानुभयो, ती बुवाले के खानुभयो, ती आमाले कस्तो लाउनुभयो, लाउनु भएन, कस्तो अवस्थामा हुनुहुन्छ भनेर एक कल फोन पनि नगर्ने र भेट्न पनि नजाने ती सन्ततिहरू आजका दिनमा सामाजिक सञ्जालमा देखाउनका लागि अलिकति स्याउ, अलिकति केरा र अलिकति मिठाईका झोला बोकेर चाहिँ आमालाई गएर खुवाएको भिडियो र फोटोहरू देखाउँदै सामाजिक सञ्जालको भित्तामा हाल्ने यो एउटा विकृतिलाई आजबाट मैले तोड्दै आजको दिनबाट चाहिँ मैले आमा खुवाउने औँसीमा आमासँग खिचेको फोटो र मेरी आमालाई खुवाउँदै गरेको भिडियोहरू चाहिँ मैले सामाजिक सञ्जालको भित्तामा नहाल्ने निर्णय गरेँ। किनभने मलाई मेरी आमा भगवान समान छिन्। भगवान भन्दा माथि पनि कोही हुन्थे भने ती मेरी आमा हुन्। मेरी आमाको ठाउँ कुनै पनि संसारका कुनै पनि व्यक्तिले लिन सक्दैनन् र मैले जुन हिसाबले मेरी आमालाई सम्मान गर्छु, माया गर्छु, त्यो मैले आजको दिनमा यो सामाजिक सञ्जालको भित्तामा हालेर प्रस्ट्याउन सक्ने अवस्था पनि छैन र मेरी आमाले मेरा लागि गरेका त्याग, तपस्या र मायाका कुराहरू सामाजिक सञ्जालमा आज एउटा फोटो र एउटा 15 सेकेन्डको भिडियोले चाहिँ दर्शाउन सक्दैन। त्यसैले गर्दाखेरि मैले आज आमा खुवाउने औँसीका दिन मेरी आमा भगवानभन्दा माथि भएकी मेरी आमालाई सामाजिक सञ्जालको भित्तामा टाँसेर चाहिँ सस्तो बनाउन चाहिनँ। मैले यो नयाँ प्रयास गर्दैछु, नयाँ विकृतिको विरुद्धमा हिँड्दैछु र नयाँ संस्कारको पालनी गर्दैछु।